नमस्कार, हामी journal proper and adjusted trial balance grade 11 र सँगसँगै हामीलाई बिबिएस सेकेन्ड इयरमा पनि यो महत्त्वपूर्ण छ। र यहाँनिर हामीलाई ट्रायल ब्यालेन्स भनेको एउटा जस्तै अब कम्पनीले के गर्छ, अकाउन्टिङ प्रोसेस गर्ने क्रममा चाहिँ पहिला जर्नल एन्ट्री बनाउँछ। जर्नल एन्ट्री भनेको journal is a date wise record of all the business transaction. बिजनेसमा जति पनि डे टु डे ट्रान्जेक्सन हुन्छ त्यसको जुन डेटमा ट्रान्जेक्सन भएको त्यही डेटमा डिटेलमा यदि इन्फर्मेसन अथवा त्यसको रेकर्ड गर्छ भने त्यो चाहिँ जर्नल एन्ट्री। जर्नल एन्ट्री भनेको केही पनि होइन, सिम्पल। त्यहाँ संस्थामा अब कति होला नि, त्यहाँ सामान किनिरह होला, सामान बेचिरहेको होला, इम्प्लोइलाई स्यालेरी दिएको होला, लेबरलाई होइन त्यहाँनिर वेजेस दिएको होला, ऋण लिएको ब्याज तिरेको होला, ऋण लिएको होला होइन, फर्निचर किन्यो, मसिन किन्यो, जे जे ट्रान्जेक्सन हुँदै जान्छ बिजनेस रन गरिसकेपछि ती सम्पूर्ण ट्रान्जेक्सनको डिटेलमा डेट वाइज यदि रेकर्ड गर्छ भने जर्नल। जर्नल भनेको केही पनि होइन, आज बुक किन्यो त्यसको रेकर्ड गर होइन, त्यहाँनिर सामान कुनै गुड्सहरू बेच्यो त्यसको रेकर्ड गर, फर्निचर किनेर लियो रेकर्ड गर, कम्प्युटर किनेर लियो रेकर्ड गर होइन, त्यहाँनिर स्टेसनरीबाट केही सामानहरू किन्यो त्यसको रेकर्ड गर। सिम्पल हो जर्नल एन्ट्री भनेको है, केही पनि होइन। अनि जर्नल एन्ट्री गरिसकेपछि अब जर्नल त सबै रेकर्ड गर्यो, रामसँग कति किन्यो होइन, इम्प्लोइलाई कति तलब दियो, घरको भाडा कति तिर्यो। अब यहाँ लेजर भन्ने कस्तो भने मसँग अहिले फर्निचर कति छ त, फर्निचरको मात्र रेकर्ड गर्यो त्यसलाई लेजर भन्छ है, सेपरेट सेट अफ बुक भन्छ। मसँग क्यासको ट्रान्जेक्सन कति भयो भन्दा क्यास मात्र हेर्न पर्यो, कति क्यास आयो, कति क्यास गयो, कति क्यास मसँग बाँकी छ, क्यासको मात्र रेकर्ड गर्ने। मैले रामबाट किनेको उधारो होइन, मैले उधारो कति किनेर लिएको, कति पैसा तिरेँ, अब कति बाँकी छ, रामको मात्र रेकर्ड होइन। मैले इम्प्लोइलाई स्यालेरी कति दिएँ, स्यालेरीको मात्र हेऱ्यो नि त्यो चाहिँ हाम्रो त्यो लेजर हो। र लेजर बनाइसकेपछि एउटा हामी ट्रायल ब्यालेन्स बनाउँछौँ, हामीले राखेका रेकर्डहरू ठिक छ या छैन भनेर यहाँनिर त्यसलाई ट्रायल ब्यालेन्स भन्छ। र यो ट्रायल ब्यालेन्स पछि कहिलेकाहीँ केही आइटम मिसिङ भएको हुनसक्छ, ती मिसिङ भएका आइटमलाई कसरी एडजस्ट गर्ने त्यसलाई चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्स भन्छ। यहाँनिर हाम्रो एउटा क्वेसन छ, यो अस्मिता पब्लिकेसनबाट पेज नम्बर 231 को सिरियल नम्बर 9 मा, यसमा यहाँनिर क्वेसन नै अगाडि आउँछ, तपाईँलाई बुकै अगाडि चाहिएन। ल 9 मा दिएको क्वेसन यहाँनिर एडजस्टेड भनेको अब डेबिट र क्रेडिट बनाएर त बनायो, उसले बनाएको रेकर्डहरू ठिक छ कि छैन, केही आइटम मिसिङ भयो भने ती मिसिङ आइटमलाई कसरी एडजस्ट गर्छ एउटा अर्गनाइजेसनले भन्ने कुरा सिकाउन खोजेको। ल एडजस्टेड ट्रायल ब्यालेन्स अकाउन्टिङको एउटा प्रोसेस हो यो। अकाउन्टिङमा सबैभन्दा पहिला के हुन्छ, डेट वाइज रेकर्ड, त्यसलाई जर्नल एन्ट्री भन्छ। त्यसपछि त्यहाँनिर अब लेजर पनि बनाउनु पर्यो, मसँग अहिले क्यापिटल कति होइन, मैले स्यालेरी कति दियो, मसँग क्यास कति छ, ब्याङ्कमा पैसा कति छ, यसरी छुट्टा छुट्टै रेकर्ड गऱ्यो भने त्यसलाई चाहिँ लेजर भन्छ। मसँग फर्निचर कति छ, छुट्टा छुट्टै रेकर्ड होइन, क्यास कति छ भनेपछि क्यासलाई मात्र हेर्ने, फर्निचर कति छ भन्दा फर्निचरको कारोबार कति भयो त्यो मात्र हेर्ने, क्यापिटल भनेपछि कम्पनीले बिजनेस रन गर्नले कति फन्ड रेज गरेको छ, लोन भनेपछि कम्पनीले कति लोन लिएको छ। यो अनएडजस्टेड भनेको ती जुन छुटेका आइटम थियो त्यो आइटम रेकर्ड नगर्दै बनायो है। त्यस्तै अब त्यहाँनिर केही आइटम मिसिङ छ, ल यहाँनिर डेबिट कलम एउटा क्रेडिट कलम, अब त्यसलाई करेक्सन त्यो छुटेको आइटमलाई कसरी इन्ट्री गर्ने त होइन, त्यहाँ कमिसन सबै नतिरेको होला, रेन्ट सबै नतिरेको होला, हामीले किनेको फर्निचरको भेल्यु सेम देखाइरहेको हुनसक्छ होइन, किनेको फर्निचर एक वर्ष युज गर्यो भने भेल्यु घटिसकेको हुनसक्छ होइन। अब इयरको इनमा स्टक बाँकी हुनसक्छ, यदि स्टक बाँकी छ भने देखाउनु पर्यो होइन। फर्निचर 1 लाखमा किनेको इयरको इनमा जाँदा कति फर्निचर भयो। अब इम्प्लोइलाई स्यालेरी भन्दा 80,000 दियो अरे, रियलमा इम्प्लोइले 80,000को काम गरेको हो कि होइन, होइन संस्थाले पो 80,000 दियो त इम्प्लोइलाई। यदि इम्प्लोइले 1 लाखको काम गराएर रहेछ भने त 20,000को रेकर्ड गर्न छुट्यो, इम्प्लोइले 80,000 पैसा लग्यो 60,000को काम गरेको छ कि होइन, अनि ऋण लिएको चाहिँ पुरा ब्याज तिरेको छ कि छैन, त्यो एक्ज्याक्टली रेकर्ड आएको छ कि छैन, त्यो चाहिँ करेक्ट गर्ने काम गर्छ यसले है। ल एडजस्टेड ट्रायल ब्यालेन्स। अब एडजस्टेड भनेपछि त्यो मिसिङ भएका आइटम पनि एडजस्ट भइसकेपछि आएको भनेपछि यही इन्ट्रीलाई करेक्ट गरेर यहाँ ल्याउन पर्यो है। ल अब यहाँनिर जिगज्याग गरेर दिएको छ, पहिला डेबिट फेरि क्रेडिट फेरि डेबिट क्रेडिट गरेको छ। हामी डेबिटलाई डेबिट मात्र गर्छौँ, क्रेडिटलाई क्रेडिट एकै ठाउँ राख्छौँ, तल माथि हामी गर्दैनौँ। पहिला म यहाँनिर क्रेडिटको मात्र सार्छु। यहाँनिर क्यापिटल छ, त्यो भयो भने तपाईँलाई सजिलो हुन्छ, बुकको जस्तै बनाउनु पर्छ नि छैन। क्यापिटल भनेको लाइबिलिटिज हो, किनभने बिजनेस रन गर्नको लागि इन्भेस्टरलाई लगानी गर्न लगाएको। इन्भेस्टर भनेको मार्केटमा बसेर पैसा हुने मान्छे, जो मान्छेसँग एक्सेस पैसा छ, जो मान्छेसँग सरप्लस पैसा र ती एक्सेस हुने मान्छेले चाहिँ, एक्सेस पैसा हुने मान्छेले यो पैसा कुन चाहिँ कम्पनीको सेयर किन्यो, कुन चाहिँ कम्पनीमा मैले इन्भेस्टमेन्ट गरेँ भने मेरो पैसा ग्रो हुन्छ, मेरो पैसाले रेगुलर रिटर्न दिन्छ होइन, मेरो पैसा चाहिँ सेक्योर्ड हुन्छ भनेर इन्भेस्टरले एउटा राम्रो अपर्च्युनिटी खोजिरहेको हुन्छ। र यसरी मार्केटमा बसेर जुन आफ्नो पैसालाई इन्भेस्टमेन्ट गर्नलाई जुन अपर्च्युनिटी खोजिरहेको हुन्छ, त्यो अपर्च्युनिटी दिने काम चाहिँ कसले गर्छ? कुनै एउटा अर्गनाइजेसनले होइन। एउटा अर्गनाइजेसनलाई बिजनेसलाई एक्सपान्ड गर्न, बिजनेसलाई ग्रो गर्नको लागि पैसा आवश्यकता पर्छ। ती इन्भेस्टरलाई के गर्छ? अफर गर्छ, अपिल गर्छ, मेरोमा इन्भेस्टमेन्ट गर होइन, तिम्रो पैसालाई म यसरी ग्रो गरिदिन्छु, कम्पनीले तिम्रो पैसा इन्भेस्टमेन्ट गरेपछि फ्युचरमा यसरी के अर्न गर्छ होइन, कम्पनीले यसरी नाफा कमाइसकेपछि तिमीलाई यसरी डिस्ट्रिब्युट गरौँला होइन, फर्दर पैसालाई यसरी इन्भेस्टमेन्ट गरिदेऊला भनेर उसलाई कन्भिन्स गर्छ, बिलिभ दिन्छ होइन, विश्वास दिन्छ। अनि मात्र के गर्छ? इन्भेस्टरले लगेर लगानी गर्छ। भनेपछि त इन्भेस्टरले लगानी गरेको पैसा भनेपछि त इन्भेस्टरको पैसा संस्थाको आफ्नै त होइन। संस्था र इन्भेस्टर भनेको फरक व्यक्ति है। संस्थालाई आर्टिफिसियल पर्सन मानेर जति पनि ट्रान्जेक्सन हुन्छ त्यो संस्थाबाट रेकर्ड हुन्छ है। एउटा क्यापिटल जसले यो संस्थामा इन्भेस्ट गर्यो, इन्भेस्टरको पैसा हो यो। अब यो इन्भेस्टरलाई फ्युचरमा गएर कम्पनीले नाफा दिन सक्नुपर्छ। क्रेडिटर्स भनेको संस्थाले उधारो किनेर लिएको, उधारो किनेर लिएको छ भने यसलाई फ्युचरमा गएर तिर्नुपर्छ, फ्युचरमा तिर्नुपर्छ भने that is liabilities. Liabilities भनेको फ्युचरमा गएर कसैलाई सेवा दिनुपर्ने छ, फ्युचरमा गएर कसैको काम गरिदिनु पर्ने छ, फ्युचरमा गएर कसैको जिम्मेवारी लिनुपर्ने छ भने that is liabilities है। र अर्को त अलि तल जाँदाखेरि सेल्स भनेको छ। सेल्स भनेको सामान बेचेको, कस्टमरलाई सामान बेचेपछि सर्भिस दियो, अरूलाई सेवा दियो, अरूको होइन, अरूकोमा काम गरेर आइसकेको छ भने त्यो चाहिँ इन्कम हो। अब यो सेल्स भनेको 80,000को सामान बेच्यो होइन। अर्को यसरी क्रेडिटमा कमिसन भनेको, यसरी कमिसन भनेको कमिसन रिसिभ भनेको क्रेडिटमा कमिसन दिनु भनेको इन्कम हो। एउटा इक्जाम्पल दिन्छु कमिसनको यसलाई इन्कम कसरी भनौँ भन्दा, यहाँनिर इन्कम जस्तो यो हाम्रो कस्मेटिक पसल, सपोजको लागि मैले एउटा इक्जाम्पल बनाएको, यो कस्मेटिक पसल थियो, एउटा सनसिल्क कम्पनी आएर मलाई यति एरिया युज गर्न दिनुहोस् तपाईँको पसलमा भन्नुभयो र मैले चाहिँ हुन्छ भनेर यो एरिया दिएँ र यो एरियामा पुरै सनसिल्क कम्पनीको विज्ञापनले पुरै छोप्यो र यहाँनिर मैले अब सनसिल्कको बाहेक अरू प्रडक्ट राखेर बेच्न पाउँदैन र यो एरियामा मैले एरियामा राखेर बेचे बापत एउटा बक्सलाई, एउटा सनसिल्कको बक्सलाई सपोज म 200मा किन्ने हो र मैले कस्टमरलाई 280मा बेच्ने भनेपछि त्यो बक्स बेचे बापत मैले एउटा बक्स बेचे बापत त्यहाँनिर मलाई के अरे 80 रुपिस अर्निङ भइरहेछ। 200मा किनेर ल्याउँछु म उसँग सनसिल्कसँग र मैले त्यही डिब्बालाई कस्टमरलाई 280मा बेच्छु भने चाहिँ मलाई 80 रुपिस फाइदा भइरहेछ। त्यो फाइदा मैले यो एरिया नदिँदा नि फाइदा नै हुन्थ्यो। अनि यो एरिया पुरै सनसिल्कको, कि यो एरियामा सनसिल्क कम्पनीको त्यो होइन सेम्पूको मात्र राखेर बेच्नु पर्यो, अरू प्रडक्ट राखेर बेच्न पाइएन। यदि त्यो एरियामा अरू प्रडक्ट राख्यो भने अरू प्रडक्टको विज्ञापन गरे जस्तो भयो है। त्यसो भए जुन यो एरिया हामीले अरूलाई युज गर्न दिएको छ, जुन हामीले अरूलाई सेवा दिएको छ, त्यसको पैसा आयो भने कमिसन भनेको। त्यसै उसले मलाई के भन्यो, र ल ठिक छ यो एरिया तपाईँले मलाई युज गर्न दिनुभयो, यसको बदलामा तपाईँलाई म हरेक वर्ष सपोज है हरेक वर्ष तपाईँलाई 50,000 दिन्छु भन्यो, मैले त 50,000को सेवा दिएर रहेछु नि त, त्यसो त्यो 50,000 चाहिँ मेरो लागि इन्कम हो। अब 50,000मा कहिले काहीँ के हुनसक्छ, ल 40,000 दियो होइन, उसले 40,000 दियो भने त त्यो 40,000 मेरो इन्कम त होइन, किन 10,000 लिन बाँकी छ। त्यस्तो बेलामा 40,000 मैले लिएँ भने 10,000 लिन बाँकी छ भने यसलाई 50,000 बनाउनु पर्छ है। अनि यहाँनिर यसरी कमिसन दियो, ल क्रेडिटमा यति चारवटा आइटम छ। अब डेबिटमा भएको आइटम मसिन भनेको छ। यदि संस्थाले मसिन किनेर राखेको छ भने, त्यो मसिनलाई फ्युचरमा गएर बेच्न मिल्छ होइन, के अरे सरी फ्युचरमा गएर लङ टर्मसम्म युज गर्न मिल्छ। फ्युचरमा गएर युज गर्न मिल्छ भने that is assets. Assets जहिले पनि डेबिटमा हुन्छ। मसिन किन्दाखेरि फ्युचरमा गएर लङ पिरियड अफ टाइमसम्म युज गर्ने भनेर किनेको। प्रिपेड रेन्ट भनेको घरमा रुममा नबस्दै अथवा सर्भिस नलिँदै तिरेको पैसा, सर्भिस फ्युचरमा लिने पैसा आज तिर्छ भने that is prepaid, यो पनि एसेट्स हो भनेको। ल जस्तो अहिले सपोज है अहिले चाहिँ कार्तिक चलिरहेछ अरे, मैले मङ्सिरको भाडा पनि दिएँ, पुसको भाडा पनि दिएँ, र मङ्सिर र पुसको लागि त अहिले नै सेवा त मैले पाउँदैन, सेवा त मैले फ्युचरमा पाउने हो। यसरी सर्भिस नलिँदै कहीँ कतै पैसा तिर्यो भने त्यसलाई प्रिपेड एडभान्स भन्छ। फ्युचरमा सर्भिस लिने हो, फ्युचरमा सर्भिस आउँछ भने that is assets. ल यस्तै प्रिपेड भन्दा 8,000 दिएको रहेछ। स्यालेरी भनेर इम्प्लोइले काम गरेर, स्यालेरी मात्र भनेपछि यो एडभान्स होइन, इम्प्लोइले काम गरेपछि दिएको पैसा, इम्प्लोइले काम गरेपछि 10,000 पैसा दिएको रहेछ, यस्तो खर्च भयो। किन इम्प्लोइले काम गर्नु भनेको मतलब इम्प्लोइसँग भएको ट्यालेन्टलाई हामीले युज गऱ्यौँ होइन, उसको ट्यालेन्ट हाम्रो संस्थामा आवश्यकता थियो, उसले टाइम स्पेन्ड गर्यो होइन, उसले टाइम हाम्रोमा काम गरे बापत, हामीलाई सेवा दिए बापत हामीले चाहिँ होइन त्यसको बदलामा केही सर्टन पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हाम्रो लागि सेलेरी एक्सपेन्सेस। र पर्चेज भनेर सामान किन्यो, किनेको सामान त बेचिसकेको हुन्छ, यही सामान बेच्ने हो, त्यसै त कन्ज्युम गर्न पायो किनेको सामानलाई होइन। त्यसो भए त यो पनि के भयो, कन्ज्युम गर्न पाउनु, सेवा लिन पाउनु भनेको एक्सपेन्सेस हो 30,000। ओपनिङ भनेको प्रिभियस इयरको, यदि यही प्रिभियस इयरको सामान र किनेको नयाँको सामान लगेर बेच्ने हो, सेवा पायो नि त आफूले कन्ज्युम गर्न पायो। ल 37,000 छ ओपनिङ। र टोटल ट्रान्जेक्सन यहाँ 4वटा, यहाँ 5, 9वटा, ल 9वटा रहेछ। र एडिसनल इन्फर्मेसन छ हाम्रो, कसले छुट लाग्यो भनेर मैले राम्रोसँग हेरेको, कहिले कहिले गऱ्यो सुई सुई गऱ्यो, एउटा आइटम छुट्छ, अनि त्यसपछि के बिग्रिन्छ के बिग्रिन्छ। अब एडजस्टमेन्ट भनेको यहाँ के के एडजस्ट गर्न बाँकी छ त, के के आइटम त्यहाँ अझै इन्ट्री गर्न बाँकी छ त, रेकर्ड गर्न बाँकी छ। त्यसो यहाँनिर केही आइटमलाई करेक्सन गरिदिनु पर्ने भयो। एउटा प्रिपेड रेन्ट 1000 वाज एक्सपायर्ड भनेको छ। ल प्रिपेड रेन्ट एक्सपायर्ड भनेर 1000 दिएको छ। भनेको घर बेटीलाई रुममा नबस्दै सर्भिस नलिँदै 8000 लगेर पैसा बुझायो। अब त्यो कहिले युज गर्न पाउँछ त 8000 बराबरको भाडाको भन्दा फ्युचरमा, त्यही भएर एसेट्स भयो। पछि 8000 मध्ये 1000 बराबरको युज गरिसक्यो, सर्भिस लियो। त्यसो भए 8000मा 1000 रुपियाँको सर्भिस लियो भने कति बाँकी भयो? 7000। यसलाई 7000 बनाऊ भन्न खोजेको। र अर्को आउटस्ट्यान्डिङ स्यालेरी भनेर इम्प्लोइलाई अझ 2000 तिर्न बाँकी छ अरे। ल आउटस्ट्यान्डिङलाई मैले सर्टमा लेख्यो, आउटस्ट्यान्डिङ स्यालेरी भनेर इम्प्लोइलाई काम गरेको 2000 तिर्न बाँकी। त्यसो यो स्यालेरीलाई करेक्ट गर्ने, प्रिपेडलाई करेक्ट गर्ने। अनि अर्को थर्डमा छ commission on but not receive rupee 3000, काम गरेको 3000 कमिसनको पैसा अझै नआएको भनेको छ। त्यसो भए अहिलेसम्म काम गरेर कमिसनको 10,000 लिइसकेका छ, 3000 लिन बाँकी नै छ भनेको कहीँ कतै सेवा दियो। सपोज मैले अघि के भनेको थिएँ, यहाँ मैले यो एरिया युज गर्न दिएँ एक वर्षको लागि, एक वर्षमा उसले मलाई 13,000 दिन्छु भन्यो, 13,000मा यो वर्ष मैले 10,000 पाइसक्यो, 3,000 लिन बाँकी छ भनेको छ है। तल एडिसनमा के भनेको छ, commission on but not receive भनेको छ, मैले काम गरिदिइसकेँ, अरूलाई सेवा दिएँ, पैसा लिन बाँकी भनेको छ है, 3,000 लिन बाँकी छ अरे। ल कमिसन आउटस्ट्यान्डिङ कमिसन रिसिभेबल जे भन्दा नि हुन्छ। ल कमिसन रिसिभेबल भने मैले काम गरेको पैसा अझै लिन बाँकी, त्यो कति लिन बाँकी भन्दा 3000 लिन बाँकी छ। त्यसै यहाँनिर टोटल गर्नुपर्छ, यो टोटल र यो टोटल बराबर हुनु पर्यो, यो टोटल र यो टोटल बराबर हुनु पर्यो र यो टोटल र यो टोटल पनि बराबर हुनुपर्छ। बराबर भएन भने यसको एन्सर पनि मिल्दैन। डेबिट र क्रेडिट लेखेको पहिला कहीँ कतै मिलेन, तपाईँले कन्सेप्ट राम्रोसँग बुझ्नु भएको छ, एन्सर मिल्दैन भने त्यहाँनिर डेबिट र क्रेडिटमा कहीँ बराबर छैन कि त्यो पनि हेरेर हामीले करेक्सन गर्नुपर्ने हुनसक्छ, कहीँ कतै मिस्टेक छ भने। ल डेबिट र क्रेडिट बराबर छ भने एन्सर रङ हुँदैन, त्यहाँको एन्सर त रङ हुनसक्छ, जुन हामीले निकालेको एन्सर हो त्यो चाहिँ रङ हुँदैन भन्नु खोजेको। ल अब यसको टोटल कति थियो भन्दा यो 1 लाख, ल 1,50,000, यता 1,50,000 भइसकेपछि अर्कोमा नि जोडिरहने होइन, डेबिट र क्रेडिट लेखेको ठाउँमा बराबर हुनुपर्छ। अब करेक्सन गरौँ, प्रिपेड रेन्ट एक्सपायर्ड भन्यो, अब घरबेटीलाई हामीले 8,000 छोडेको, ल लिनुहोस् 8,000 लिनुहोस्, पछि म रुम लिन्छु भन्यो, र पछि आइपुग्दा अहिलेसम्मको रेकर्ड हेर्दा 1000 बराबरको एक्सपायर्ड भनेको युज गरेको है। अथवा सपोज तपाईँले प्यारेन्ट्सलाई 8,000 राखिदिनुहोस् मेरो भन्नुभयो, अब त्यो 8,000 जुन प्यारेन्ट्सलाई दिनुभएको छ त्यो पैसा त फ्युचरमा युज गर्न पाउने हो। फ्युचरमा गएर तपाईँले मन परेको चिज किन्नुहुन्छ होला होइन, फुटबल खेल्ने भए बल किन्नुहुन्छ होला, क्रिकेट खेल्ने भए ब्याट किन्नुहुन्छ होला, त्यो कहिले किन्न पाउँछ फ्युचरमा। यदि फ्युचरमा युज गर्न पाउँछ, फ्युचरमा सर्भिस आउँछ, फ्युचरमा गएर कन्ज्युम गर्न पाउँछ भने that is assets. त्यसो भए यो अघिसम्म एसेट थियो। अनि त्यो के अरे 8,000 जुन प्यारेन्ट्सलाई राख्न दिनुभएको थियो त्यो मध्ये 1000 रुपियाँको तपाईँले कन्ज्युम गर्नुभयो, 1000 रुपियाँ मागिसक्नु भएको छ भने चाहिँ अब मम्मीसँग कति बाँकी, 7,000 बाँकी, त्यसलाई 7,000 बनाउनु पऱ्यो। यो डेबिटको लागि घटाउनलाई केमा राख्नु पऱ्यो, क्रेडिटमा राख्नु पऱ्यो होइन। डेबिटलाई जोड्नलाई डेबिट गर्नु पऱ्यो, क्रेडिटलाई जोड्नु छ भने क्रेडिट गर्ने, माइनस माइनस अमाउन्ट प्लस हुन्छ, प्लस प्लस होइन एड हुन्छ, प्लसले माइनस गर्दाखेरि लेस हुन्छ, माइनसले प्लस गर्दा घट्छ भेल्यु, त्यो त म्याथमेटिकलमा थाहा छ। प्लस प्लस अमाउन्ट एड हुन्छ होइन, माइनस माइनस पनि एड हुन्छ, प्लस माइनस लेस हुन्छ, माइनस प्लस पनि लेस हुन्छ। अनि यहाँ 8,000 तिरेको 1000 रुपियाँ खर्च भयो, घट्यो, डेबिटको लागि घटाउनलाई क्रेडिटमा राख्नु पर्यो। अनि डेबिटको भेल्यु अन्तिममा घटाइ पनि जोडे पनि क्रेडिट डेबिटमै हुनुपर्छ। यहाँनिर 8,000 घरबेटीलाई एडभान्स दिएकोमा 1000को सर्भिस लियो, अब कति सर्भिस लिन बाँकी भन्दाखेरि 7,000 यसमा एडिसनल थियो, त्यहाँ एस्ट्रिक लगाएको है। स्यालेरी आउटस्ट्यान्डिङ भन्यो, इम्प्लोइले अहिलेसम्म काम गरेको 10,000 लग्यो, 2,000 तिर्न बाँकी छ भनेपछि इम्प्लोइले 10,000को काम गरे होइन रहेछ, इम्प्लोइले त 12,000को काम गरेर रहेछ, अझै 2,000 तिर्न बाँकी, यसलाई जोड्नु पर्यो 2,000। यो हेरेर राख्ने होइन, यो कता छ डेबिटमा, अब यता नि डेबिटमा 10,000 तिर्यो, 2,000 बाँकी भनेपछि कतिको सर्भिस ल्याएर रहेछ भन्दा 12,000। इम्प्लोइले चाहिँ 12,000को काम गरेको भनेको। कमिसन रिसिभेबल रुपी 3,000 होइन, यहाँनिर के भन्यो अहिलेसम्म कमिसन, यहाँ चाहिँ कमिसन क्रेडिटमा, क्रेडिट भनेको इन्कम, अहिलेसम्म काम गरेर 10,000 पैसा आइसक्यो, काम गरेर 10,000 आयो, 3,000 लिन बाँकी छ, उसले काम गरेको 10,000 मात्र होइन रहेछ, 13,000को काम गरेर रहेछ, 13,000मा 10,000 पायो, 3,000 पछि आउँछ, यसलाई 13,000 बनाउनु पर्यो। क्रेडिटकोलाई जोड्नु छ भने क्रेडिटमै राख्नुपर्छ, 10,000 पायो, 3,000 बाँकी, यो क्रेडिटमा छ, तर क्रेडिटमा रियल इन्कम कति हो भन्दा 13,000, किनभने 10,000 कमिसन आयो, 3,000 लिन बाँकी छ, रियलमा दिएको सर्भिस कति भन्दा 13,000, अरूमा एडिसनल छैन। अब एडिसनल पहिले जोड्यो हुन्छ, कतिको छुट्या छ रेकर्ड गर्न अथवा त्यहाँ हामीले एडजस्ट गर्न कति बाँकी छ भन्दा 6,000 पहिले लेखेको हुन्छ। एडजस्टमेन्ट भनेको कति अमाउन्ट हामीले एडजस्ट गर्न बाँकी हो त त्यो इन्ट्रीमा। अब यसलाई के गर्ने, अरू जस्ता तस्तै, यो सबै क्रेडिट छ, मिस्टेक नभएकोलाई जस्ताको तस्तै सार्ने हो। 50,000, 10,000, ल 80,000, यो करेक्ट भइसक्यो। अब यो करेक्ट गर्नुपर्ने छैन। यो एडजस्टमेन्ट भनेकोमा यो बाहेक अरू राख्न पाइन्न, यो तिनवटा छ भने तिनवटा मात्र हुन्छ, चारवटा छ भने चारवटा मात्र हुन्छ, पाँचवटा छ भने पाँचवटा। यो एडजस्टमेन्टमा यो एडजस्टमेन्ट मात्र राख्ने हो, यसमा राख्न पाइन्न। यसको रेकर्ड भयो, यो करेक्ट भयो, यो पनि करेक्ट भयो, यी इन्ट्रीलाई केही गर्न पर्दैन, जस्ताको तस्तै सारिदिने, त्यहाँनिर मिसिङ भएका आइटमलाई मात्र करेक्ट गर्ने हो। र यहाँ तिनवटा छ भने यहाँ पनि तिनवटा हुनुपर्छ, यहाँ पनि तिनवटा हुनुपर्छ, यत्तिकै माथि एडलेस गरेर मात्र होइन, घटाउनु पर्नेलाई घटाउने, जोड्नु पर्नेलाई जोडेर बराबर हुँदैन। त्यसो भए अब क्रस गर्ने, क्रस भनेको क्रेडिट भएकोलाई डेबिटमा ल्याउने, डेबिट भएकोलाई क्रेडिट। अब हेर्ने त्यहाँ 1,000 कता छ, यहाँ 1000 छ नि, यही लाइनमा राख्ने हो 1000, यो 1000 माथि क्रेडिटमा छ, अब तल डेबिटमा, यो 2000कै लाइनमा राख्नु पर्यो होला, 2000 माथि यहाँ डेबिटमा छ, अब यहाँ तल आउँदा क्रेडिटमा, यो 3000 माथि क्रेडिटमा छ, यहाँ तल आउँदा डेबिटमा। अनि जुन जुन आइटम जुन क्रस भएको त्यही क्रस गरेको आइटमलाई एडजस्टेडमा पनि लिएर राख्नुपर्ने हुन्छ, अनि मात्र बराबर आउँछ। अब यहाँनिर जोडौँ, यहाँनिर यो 10,000 चेन्ज भएको छ, टोटल ट्रान्जेक्सन कति भयो त, 50 र 10 60,000, 80 र 13 93,000, र यो 2,000, यो ट्रान्जेक्सन भयो 1,55,000। अब यता नि 155 हुनु पऱ्यो, भएन नि त्यही लेख्ने हिँडिहाल्ने हो। यो जोड्दा 72,000 बराबर हुन्छ भनेको नि कहाँ फरक अमाउन्ट गरेर हुन्छ 12,000, अनि यो 30 र यो 67,000 यहाँनिर बिग्रियो, यो भयो 72,000 प्लस यो 12,000, यो 12 र यो 42 प्लस यो 37,000 प्लस यो 10 र यो 4,000 गर्दा यो पनि आयो 1 लाख। ल यहाँनिर आयो हाम्रो 1,55,000। यसरी बराबर आउँछ। यो अमाउन्टको क्लोज, यो अमाउन्टलाई जहिले पनि दुईवटा लाइनले क्लोज गर्नुपर्ने हुन्छ। हामीले फर्मेट पनि बनाएको छौँ, त्यहाँ फर्मेटलाई नै यसरी क्लोज गर्नुपर्ने हुन्छ। त्यो अकाउन्टिङ रुल हो है, रुल त फलो गर्नु पर्यो होइन, रुलमै हिँड्यो भने मात्र सक्सेस भइन्छ। त्यही भएर यो रुल चाहिँ फलो गर्नुपर्ने हुन्छ। ल thank you.